6 नम्बरमा हामीले के भनेका थियौँ भने सरकारी सेवाभित्रको दलगत ट्रेड युनियन व्यवस्था खारेज गरी प्रशासनलाई पूर्ण रूपमा पेसागत, तटस्थ र उत्तरदायी बनाउँछौँ भनेर हामीले कमिटमेन्ट गरेका थियौँ र जनताले यो बुँदालाई पनि अनुमोदन गरेको हो भन्ने कुरा निर्वाचनको परिणामले चाहिँ पुष्टि पनि गरेको भनेर हाम्रो पार्टीको त्यो बुझाइरहेको छ। अब यो पछिल्लो पटक यो राष्ट्रपति, सम्माननीय राष्ट्रपतिज्यूले अस्ति वाचन गर्नुभएको नीति कार्यक्रममा बुँदा नम्बर 91मा त्यही स्पिरिटलाई रिफ्लेक्ट, प्रतिबिम्बित गर्ने गरेर के आएको छ भने निजामती, अघि पनि भनेको थियौँ सरकारी सेवा भने निजामती तथा अन्य सरकारी सेवालाई तटस्थ, निष्पक्ष, उत्तरदायी एवं व्यावसायिक संस्थाको रूपमा विकास गरी सेवा प्रवाह र सुशासन प्रवर्धनलाई नतिजामुखी बनाउने उद्देश्यले ट्रेड युनियनको खारेजी भन्ने। सो निजामती सेवामा ट्रेड युनियनको खारेजी भन्ने कन्टेक्स्ट हो यो। समग्र ट्रेड युनियन मुभमेन्टलाई नै निषेध गर्ने, यसको ऐतिहासिक गाम्भीर्य महत्त्वलाई खारेज गर्ने नियतले यो आएकै होइन। बाचापत्रको स्पिरिट पनि र सम्माननीय राष्ट्रपतिज्यूले लेख्नुभएको कुरा पनि यो अहिलेलाई यो दलगत ट्रेड युनियनहरू जुन बाचापत्रमा लेखिएको छ त्यसले चाहिँ धेरै कुरा बिगार्यो। अब यसलाई अनौपचारिक ढङ्गमा तपाईँ हामी सबैले स्वीकारेकै विषय हो। असाध्यै यो प्रोफेसनलिजमलाई अहिले म अर्थ मन्त्रालय सम्हाल्दै गर्दा पनि त्यहाँ पुराना अभ्यासहरू कोट्याउँदाखेरि डरलाग्दो चाहिँ विकृति र व्यथिति आएको भन्ने छ। तर यसले त्यत्रो 3-4 सालदेखि गिरिजाप्रसाद कोइराला जस्ता मूर्धन्य व्यक्तिहरू आफै आबद्ध भएर मनमोहन अधिकारीहरू चाहिँ ट्रेड युनियन मुभमेन्टबाटै उदाउनु भएको, विराटनगर जुट मिलको चाहिँ हडतालहरू, यो कुरा त हामीले पनि पढेका छौँ। त्यति वृद्ध भइसकेको छैन त्यो विटनेस गर्नको लागि, तर इतिहासका विद्यार्थीको नाताले मनमोहन अधिकारी, गिरिजाप्रसाद कोइराला जस्ता असाध्यै सम्मानित पूर्व प्रधानमन्त्रीहरूको राजनीतिक आधार नै ट्रेड युनियन मुभमेन्टबाट सुरु भएको कुरालाई हाम्रो पुस्ताले त त्यसलाई त रेस्पेक्ट गर्ने हो, अझ पढाउने हो, फैलाउने हो, यो मुभमेन्टलाई नै खारेज गर्ने होइन। तर यसको आवरणमा जुन विकृति, भ्रष्टाचार, दलीयकरणले कण कणमा गएर कुशासनलाई विषाक्त बनायो, हाम्रो शासन व्यवस्था प्रणालीलाई विषाक्त बनायो, त्यो त हामी खारेज गर्छौँ भनेर निर्वाचनमा गएकै हो र जनताले होल हार्टेडली त्यसलाई इन्डोर्स गरेकै हो। त्यसैले यसमा कन्फ्युजन नहोस्। समग्र ट्रेड युनियन भ्याल्युज मुभमेन्टलाई संविधानले अलाउ गरेको परिधिसम्म हामीले मान्छौँ, किनकि सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक प्रणाली र वर्तमान संविधानलाई हामीले सर्वात्मना स्वीकार गरेका छौँ, त्यसलाई अनर गर्छौँ, रेस्पेक्ट गर्छौँ।